र साथी हो, मैले चाहिँ होइन अब यस्तो गाउँमा आएको बेला चाहिँ यस्तो राम्रो चिज देखेँ कि होइन, जुन चाहिँ मैले पनि होइन पत्ताको थिइनँ। र मैले यस्तो रिसर्च गरेँ, रिसर्च गरेपछि चाहिँ होइन मलाई के थाहा पायो भन्दाखेरि चाहिँ अब यो चरो गाउँमा होइन यो चरो देखेको थिएँ मैले। र यो चरालाई चाहिँ यहाँ गाउँतिरको मान्छेहरूले दमाई चरो भन्दो रहेछ। र यो चरोले चाहिँ ठ्याक्कै रुखको टुप्पा टुप्पामा होइन एकदम मजाले अब सर्प पनि जान नसक्ने दुईटा पल हुँदो रहेछ। र एउटा पलबाट चाहिँ अब ऊ छिर्ने, एउटा पल चाहिँ अब स्क्याम जस्तो के थाहा नै नहुने, जुन चाहिँ हामीले अब टिकटकहरू रिलहरूमा देख्थ्यौँ होइन। जस्तै अब मैले यहाँ रियल आँखाले पनि देखेको छु। र हावाले चाहिँ एकदम झार्दो रहेछ के यसको गुडहरूलाई। र यो चाहिँ एकदम धेरै थियो के पचरत्तै पहिला चाहिँ म आएको बेला देखेको थिएँ। र अहिले चाहिँ यो छैन खासै, हावाले सब झारिसक्यो। अब यसो तलतिर गयो भने चाहिँ यसको गुडहरू टन्नै छ, अब यो झरेको होला। र यो चराहरू चाहिँ एकदम कम मात्रामा छ यो नेपालमा, र त्यही भएर चाहिँ यसलाई नमार्नु होला, यसलाई यत्तिकै छोडिदिनु होइन। र अब हामी चाहिँ त्यहाँ तलतिर हावाले झारे टन्नै छ यस्तो गुडहरू, अब हामी त्यो गएर टिप्छौँ, अब हजुरहरूलाई पनि देखाउँछौँ कस्तो छ भनेर। ल जाऊँ। ल साथी हो, हामीले चाहिँ होइन फाइनल्ली एउटा अनि उहाँ उहाँ रहेछ अझै, उहाँ ऊ दुईवटा तिनवटा अझै यहाँ, ओहो तिनवटा भेटाएको हौँ है त। ल अब हेरौँ है त यो कस्तो होला त, कम्प्लिट कि इन्कम्प्लिट। अब यस्तो हुँदाखेरि चाहिँ पानीले भिज्या हुन्छ क्या यतापट्टिको पाटो। यी यो चाहिँ कम्प्लिट जस्तो छ, यो चाहिँ बन्द छ होल, कहाँबाट हो कुन्नि। ल साथी होइन, अघिको पाल चाहिँ यहाँ रहेछ, हेरी यहाँ छिर्ने रहेछ त्यो चरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो एउटा होलो चरा छिर्ने, अब अर्को यस्तै एउटा होल पनि हुन्छ के, त्यो चाहिँ बन्द गरेको हुन्छ। त्यो मलाई पनि थाहा हुन्न, म र सर्प भनेको उस्तै हो, हामी चाहिँ दुम्बा हौँ। र त्यो एउटा दुलो हुन्छ, त्यो दुलो चाहिँ अब चरोलाई मात्रै थाहा हुन्छ। ल यसमा चाहिँ यस्तो भेटायौँ, यसलाई यतापट्टि राखिदिन्छौँ हामी। र यो चाहिँ बिहान शीतकोले यो सब भिजेको देख्न सक्नुहुन्छ, हामीले निकालेको होइन, यो भुइँमै थियो। र अब हामी अर्कोतर्फ जाँदैछौँ है त। अर्को यहीँ रहेछ एउटा सानो, यो चाहिँ बन्दै गरेको रहेछ क्या हो, यी बन्दै गरेको रहेछ यो चाहिँ। अब हावाले झार्दै होला नि त, अब हावा पानी आएको थियो एक दिन, त्यसैले होला सायद। र केही छैन, यसलाई यहाँ छोडिदिउँ। र अब अर्को यो चाहिँ मलाई किन किन एकदम होइन कम्प्लिट जस्तो लाग्यो कि, अब यो चाहिँ लास्ट नै होला सायद हाम्रो। अब त्यतातिर गयो भने भेटिन्छ कि भेटाइने थाहा भएन। अब यो उचालेर हेरौँ है त कस्तो हो, यो चाहिँ कम्प्लिट हो। ल केटा म चाहिँ भन्न सक्छु यो चाहिँ एकदम कम्प्लिट, एकदम दामी खाले हो है। हेरी यस्तो हो कि सेम यहाँनिर चरा छिर्ने के। अब यहाँबाट दुईवटा पल हुन्छ अझ त्यो। यो चाहिँ एकदम होइन कम्प्लिट हो। यो चराको गुण चाहिँ देख्न सक्नुहुन्छ, चरा छिर्ने चाहिँ हेर यहाँबाट हो, एकदम असिलो छ, हातले पनि होइन छुट्याउनलाई एकदम गाह्रो भयो, असिलो भयो। अब कतै खस्छ कि चुड्छ कि झैँ भयो के, अब अलग्ग अलग्ग गर्न पर्छ। अब एकदम जेलले खाएको यो सिरु होइन, सुकेको सिरु हो। यो चाहिँ एकदम कम्प्लिट हो, यो चाहिँ कम्प्लिट फर्म। यो चाहिँ रुखमा यसरी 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 हुन्छ अनि चरा यहाँबाट छिर्छ। र यहाँभित्र पनि अझै दुईवटा हुन्छ, दुईवटा ठाउँमा डिभाइड हुन्छ। यहाँबाट यहाँ मात्रै जान्छ, यहाँबाट अझै एउटा तल पकेट हुन्छ, तल पकेटमा चाहिँ यहाँ चरा हुन्छ। र अब हामी चाहिँ फर्स्ट फेजको देखाउँछौँ। फर्स्ट फेजमा चाहिँ हामीले भेट्टा अनुसार चाहिँ यस्तो छ है। अब हामीले अब जस्ट कम्पेयर गरेको अहिले भर्खर यहाँ आउँदाखेरि फर्स्ट फेजको चाहिँ यो भयो, यो जुन बन्द बन्द झर्या होला हावाले। ल साथी हो, हामीसँग चाहिँ यहाँ सेकेन्ड फेजको गुड छ र जुन देख्न सक्नुहुन्छ हजुरहरूले होइन, सेकेन्ड फेजमा चाहिँ यत्रो छ र फर्स्ट फेजको अघि देखिसक्नु भयो होला। अब हामी जान्छौँ थर्ड फेजमा र थर्ड फेजमा चाहिँ यस्तो छ होइन, अलिकति अब यहाँबाट चाहिँ छुट्टिन्छ, अब दुईवटा भनेर दुईवटा डिभाइड गरे हुन्छ। अब यहाँबाट चाहिँ अब यिनीहरूले अब त्यो हुन्छ नि, अब त्यो हालिदिन्छ कि अब यसरी नै हाले यसरी नै बिचमा पार्टेसन गरिदिन्छ, अब छुट्टिन्छ। अब दुईवटा दुलो हुन्छ कि, यहाँबाट अब सर्प छिर्छ, सर्प यही दुलोमा हुन्छ, अर्को दुलोमा छिर्यो भने चराको अन्डाहरू हुन्छ है। र यो चाहिँ भयो थर्ड। र अब हाम्रो रहेको छ फोर्थ। फोर्थमा चाहिँ यी देख्नुभयो अघिको भन्दा एकदम बाक्लो छ, यहाँ चाहिँ ठुलो छ गोलो पनि, यहाँ चाहिँ चराहरू बस्नको लागि हो। यहाँ चाहिँ अब यतिमै गएर टुङ्गाइदिन्छ जस्तो लाग्यो यिनीहरूले चाहिँ। यहाँ गएपछि ब्लक हुन्छ, सर्प जिल्ला पर्छ। जिल्ला भएपछि अब सर्प के खायो, आची खायो सर्पले। र अघि नै मैले देखाइसकेको छु जुन चाहिँ फाइनल एन्ड लास्ट हो, यो चाहिँ हाम्रो चराको। यो चाहिँ हामीलाई पनि गाह्रो छ हेर्नको लागि, किनकि चराको डिजाइनै त्यस्तो तरिकाले बनायो कि अब मैले पनि हात हालेँ भने म नि सर्प हो, अब अर्कै दुलोमा जान्छ। अब चरा हो, चराले चाहिँ अर्कै दुलोमा जान्छ, त्यो चाहिँ देखाउन मिल्दैन। र so thank you so much for watching. र यो चराहरू एकदम धेरै मरिरहेको छ। अब हामीले यो मारेको होइन, केही गरेको होइन। यहाँ देख्न सक्नुहुन्छ चिसो चिसो छ। यो सब हामीले चाहिँ यहीँ भेट्टाएको खोजेर हावा आएको कारणले यो सब माथिको झारिदिएको हो। सो यही नै हो। अब हामीले नयाँ कुरो देख्यौँ, त्यही भएर सेयर गऱ्यौँ। र त्यही नै हो, चराहरू नमार्नु र यस्तो चराहरूको बच्चा छ भने पोलेर नखानु। र ऊ हो त्यो बोटा पनि रहेछ कि अझ त्यहाँ चाहिँ अलिक बन्दै बन्दै रहेछ, त्यहाँ दुईवटा दुलो है यता र यता, र अर्को तलतिर पनि रहेछ। र यो ठाउँमा चाहिँ यस्तो चरा आएको, यस्तो बोर्ड चाहिँ मैले पहिलोपटक देखेँ। र हजुरहरूको ठाउँमा पनि छ भने यसो कमेन्ट गर्नुहोस् र मलाई जानकारी दिनुहोस्। Thank you so much for watching, peace out. र केटा हामीले चाहिँ अर्को गुड पनि भेट्टाछौँ होइन। यो चाहिँ इन्कम्प्लिट रहेछ के, यो जुन थियो नि अघि हामीले देखाएको यो सब इन्कम्प्लिट रहेछ। कम्प्लिट भनेको चाहिँ ऊ त्यहाँ माथि छ होइन रुखमा, तिमीहरूले देख्न सक्छौ होइन। अब हामीले आँखाले त एकदम क्लियरली देखे, क्यामेराले चाहिँ त्यस्तो भ्याउन्न के, एकदम सेम यस्तै दुलो हुन्छ, तलतिर दुलो हुन्छ कि सानो एउटा, अर्को चाहिँ बन्दा हुने रहेछ के, हामीले अघि देखेको थियौँ। अब यही नै हो। अब त पायो भने चाहिँ होइन, अब हामी देखाउँछ। म चाहिँ एकदम सक्दो कोसिस गरेको छु। म अर्को पाहाडतिर आएको छु होइन खोज्नको लागि। अहिले हामीले तिनवटा भेटाएको यस्तो गुडहरू। ल।